So welcome back, today is the next day. अनि आज चाहिँ 7 गते र बिहान म भर्खर उठेको, दाइहरू चाहिँ तल उठेर ब्रेकफास्ट खान जानुभएको छ। अनि खाजा खाएर अब चाहिँ हामी लमजुङ जान्छौँ। अनि हिजो गएन नि त, अनि आज अब जानु पर्यो। खाजा खाएर अनि हामी यहाँबाट निस्किन्छौँ। सो अहिले चाहिँ हामी रेडी भएर अब लमजुङ निस्किनको लागि होटलबाट निस्किसक्यौँ चेकआउट गरेर। अब हामी यहाँबाट पेट्रोल पम्पमा गएर तेल हालेर and we will go straight to Lamjung. अझ बाटोमा कतै पनि रोकिँदैन, डाइरेक्ट लमजुङ पुगिन्छ। हामी चाहिँ चितवनबाट निस्किएर अहिले चाहिँ लगभग मुग्लिन पुग्न लागिसक्यौँ।
Staying up when I go out, you gotta know I'm all yours. But when I say what's that about, you start slurring your words. Tell me why you have to seem so distant when I'm holding you. Your fingertips are drifting away, and I fucking love how it hurts. Why do I, baby, why do I love the
so हामी चाहिँ अब लगभग मुग्लिनभन्दा हल्का यता छौँ, मुग्लिन आइपुग्नै लाग्यो। अनि यहाँ ब्याग खस्न लागेर ब्यागको हालत चाहिँ यस्तो भइसकेको थियो। सो अब एकछिन यसलाई कसकास गरेर अनि फेरि अगाडि बढ्नुपर्ने हुन्छ। ब्यागको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, किनकि ब्याग झर्यो भने तनाव हुन्छ। त्यसको एक्सपिरियन्स मलाई छ एकचोटि होइन, एकदम काठमाडौँ जाँदाखेरि बाटोमा झोला गायब भएर यो कम बिजोग भएको थियो त्यति बेला। सो ब्यागहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ, किनकि रेटेपछि रेटेको रेटै हुन्छ, अनि त्यो भएको कारणले थाहै हुँदैन। यसलाई 1000+ किलोमिटर हामी हिँडिसक्यौँ। अनि अहिले चाहिँ दाइले चलाउँदै हुनुहुन्छ। मलाई एकछिन आजको लागि चाहिँ म रेस्ट लिएको, आज मलाई बाइक चलाउन मन पनि छैन, हात दुखेर जिउ दुखेर यस्तो भइरहेछ। जसमा पछाडि बसेर आनन्दले हावा खाँदै बढिरहेको छु। अनि मोबाइलहरूको सबको हाम्रो चाहिँ मेमोरीहरू सब फुल भएको कारणले गर्दा चाहिँ अब आजको भ्लग चाहिँ म अलिअलि क्लिपहरू मात्रै निकालेर राख्छु। अनि अब मुग्लिन पुगेपछि सुस्स, डुम्रे पुगेपछि सुस्स, त्यसपछि डाइरेक्ट टु लमजुङ। बाइकै ढल्के जस्तो फिल भएको थियो होला एक साइडै। कस्तो भयो त नि दाइ?
हजुर,
कस्तो भयो त नि 3-4 दिनको ट्रिप? अब त घर आइपुग्न लाग्यो, अब ब्याक टु वर्क भोलिबाट। अनि आजैबाट के को भोलिबाट। अब त्यता गोप्रोबाट देखेँ अघि नै उता डाँडामा। सो ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सो फाइनल्ली हामी चाहिँ मुग्लिन आइपुगिसकेको छौँ। मुग्लिनबाट राइट काठमाडौँ, लेफ्ट चाहिँ पोखरा लमजुङ जाने बाटो।
I know that I gotta stay away from all your games, yeah. I know that I find somebody else to love you one day. You'll realize.
So हामी चाहिँ अहिले अब खैरेनी आइपुग्यौँ। अनि हिजो प्रतीक दाई नै यहाँ आएर बसिनु भएको भन्नुभएको थियो, अनि फर्किँदा सँगै जाने भन्नुभएको थियो। सो अहिले हामी प्रतीक दाईलाई कल गर्दैछौँ। दाई जानुभयो कि यहीँ हुनुहुन्छ थाहा छैन, यहीँ हुनुहुन्छ भने चाहिँ अब सँगै जान्छौँ। दाई नि स्कुटरमा अब खैरेनीसम्म आएर जनकपुर गाडीमा जानुभएको रहेछ। अनि हिजो चाहिँ आएपछि कल गरेर सँगै जाऊँ भन्नुभएको थियो। अब दाई यता हुनुहुन्छ कि गइसक्नुभयो त्यो त थाहा छैन, दाइले कल गर्दै हुनुहुन्छ। अनि सो अब चाहिँ यहाँबाट हामी जान्छौँ। अब यहाँबाट धेरै पनि छैन। अब यहाँबाट डुम्रे हामीलाई 15-20 मिनट लाग्छ भने डुम्रेबाट उता 45 मिनट भनेको अबको एक डेढ घन्टामा त हामी घर पुगिन्छौँ। दाइलाई कल गरेको, दाइ चाहिँ अहिले भर्खरै निस्किनु भयो अरे, 2 किलोमिटर जति अगाडि हुनुहुन्छ अरे। सो त्यहीँ गएर भेट्छौँ अब। अनि धन्न टाइममै भएछ है, भर्खरै निस्किनु भएछ दाइ पनि।
फोन हान्नु आउँछ क्या हामीलाई?
अँ ए फोन हान्नुभएको रहेछ, अनि चलाउँदा थाहै भएन।
5 मिनट अगाडि।
त्यही हो, अब दाइ अगाडि हुनुहुन्छ, अनि दाइलाई गएर भेट्छौँ अब। अनि हाम्रो प्रतीक राई चाहिँ 2025 को प्रेसिडेन्ट लमजुङ जेसिस। हाम्रो सन्तोष दाई 2024 को प्रेसिडेन्ट लमजुङ जेसिस 25 को। सो जेसिसको प्रोग्राममा पनि दामी रमाइलो भयो, केही कुराहरू सिक्न पाइयो। अनि जेसिसको बारेमा धेरै जान्न मन छ भने चाहिँ, अस्तिको प्रोग्राम हेर्न मन छ भने चाहिँ जेसिआई नेपालको पेजमा फुल लाइभ नै गरेको थियो, त्यहाँ हेर्न सक्नुहुन्छ। अब डुम्रेबाट हामी चाहिँ यता राइड लाग्छौँ लमजुङको लागि। अनि अब हामीलाई धेरै लाग्दैन, अब आधी घन्टादेखि 40 मिनटमा हामी घर पुग्छौँ। सो बाटोको हालत चाहिँ यस्तो छ, के गर्नु, बाटो बन्दै छ, राम्रो कुरा हो त्यो। अगाडि पेट्रोल पम्प पनि आइसक्यो, प्रतीक दाई अगाडि हुनुहुन्छ अरे, आयुष दाई कटिसक्नुभयो अघि। आम्मामा, गोटेको कस्तो गोट्यो होला त है तल है। अस्ति मेरो सेन्सर बिग्रेर अड्केको नि म यहीँ हो। सो ए प्रतीक दाईको स्कुटर सकुटर के साह्रो बत्यो हो नि दाई तपाईँ अनि त्यसरी। हामी यहाँ डुम्रे तुरतुरेमा पेट्रोल पम्पमा छौँ अनि चिया खाना कफी खाँदैछौँ, कफी खानालाई रोकेको। अनि यहाँ नयाँ मैले एउटा साथी भेटेको छु, कोटो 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 कोटो, यस्तो ज्ञानी छ नि यो। मैले यसलाई पहिला एकचोटि देखेको थिएँ क्या, अहिले नि यहीँ रहेछ यो। ठ्याक्कै मेरो सिम्बाको याद आयो, मैले सिम्बालाई नदेखेको 5 दिन भइसक्यो। अब गएर एकछिन चल्छु म मेरो सिम्बासँग पनि। यिनीहरूको कपाल चाहिँ डेन्जर झर्छ कि। गोल्डी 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 बाई गोल्डी बाई। दाइको फेरि हाँसो आम्बो
कति यो रौडा
त्यो घर आइपुग्यो फाइनल्ली आफ्टर 5 डेज। हामी चाहिँ घर आइपुग्यो आफ्टर 5। त्यहाँ चाहिँ दोहोरो चेकिङ खोताले आयो त है तिनीहरूको त है, पुरै खोताल्दै रहेछ क्या त्यहाँ तिनीहरूको चाहिँ के।
हामी चाहिँ अहिले सन्तोष दाईको घरमा एकछिन आएको थियौँ रेस्ट गर्नलाई। अब यहाँबाट निस्किनु लाग्यो, अब बेसर जान्छ। ल दाइ।
मलाई मेरो तस्बिरहरू कपिराइट आएको है, हालिदिनु है।
प्रदीप दाइ, तपाईँले यो कानमा लाउनु चाहिँ कहिले किन छोड्नुहुन्न?
सजिलो छ त।
फोन उठाउन पनि सजिलो हुन्छ होला है, हातले टच गरी टक्कै उठ्नु होला। कति पर्छ होला?
63,000।
के अरे?
63,000।
यसको 63,000।
लुटे जा के। वाटरप्रुफ हो।
जुन चाहिँ सोचेको थिएँ म त सोच्न पनि सक्दिनँ।
ओपन गर्दा स्क्रिन टच हुन्छ।
प्रदीप दाइले सो उडाइदियो यार मलाई।
Staying up when I go out, you gotta know I'm all yours. But when I say, what's that about?
हाम्रो प्रतीक दाइको घर चाहिँ यो अलिकति अगाडि हो मेरो पसल चाहिँ। साथी प्रदीप दाइले सरिसक्नु भएको छ। भित्रै हाल्नु त, अहिले त भित्रै हाल्नु न।
फाइनली म चाहिँ घर आइपुगिसकेँ। अब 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 चिन्नुहोस् मलाई, चिन्नुहोस्। अब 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 गुड बाई। यस्तै साह्रो सुन्दर देखेको मैले टेम्पोमा आज। यस्तो बास्ना हालेको छु। कुटु कुटु कुटु। हर्काउँछ। गुड बोय। बस, म अहिले हेरेर आउँछु।
कफी मेसिन नयाँ थप्यो हो?
हँ?
Coffee machine?
अँ, नयाँ होइन, त्यही बनाएको। हेलो, के छ हालखबर? हजुर।
तँलाई मस्ती छ जिन्दगी।
के मस्ती छ?